नमस्कार, हामी कृषि तथा वन विज्ञान विश्वविद्यालय पाँचौँ सन्त्रान्तका विद्यार्थी हौँ। हामी चाहिँ आज ग्राफ्टिङ अथवा कलमी विधि र यसका प्रकारहरूबारे जानकारी गराउनेछौँ।
हामी अहिले कृषि तथा वन विज्ञान विश्वविद्यालयको बागवानी विभागमा उपस्थित भएका छौँ र हामी आँपको बोटमा त्यही कलमीका विधिहरू गरेर देखाउनेछौँ।
ग्राफ्टिङ एक अलैङ्गिक बोट बिरुवाहरूको प्रसारको एक विधि हो, जसमा विभिन्न बोट बिरुवाका भागहरूलाई एकसाथ जोडिन्छ ताकि तिनीहरू गठन भई एक बिरुवाको रूपमा अघि बढ्दछ। यो प्रक्रिया विशेषतः कटिङबाट राम्रोसँग जराहरू नफैलिने बोट बिरुवाहरूलाई फैलाउनको लागि अनि उच्च जरा प्रणालीको प्रयोग गर्नको लागि प्रयोग गरिन्छ।
आज हामी ग्राफ्टिङ गर्दा चाहिने केही औजारहरूको बारेमा हजुरहरूलाई जानकारी दिनेछौँ। यसलाई चाहिँ सिकेसर भनिन्छ।
यो चाहिँ बोट बिरुवाको हाँगा छाककाट गर्नको लागि र ग्राफ्टिङमा विशेष गरी प्रयोग गरिन्छ।
यो चाहिँ ग्राफ्टिङ नाइफ हो र यो विशेष गरी ग्राफ्टिङ गर्दा प्रयोग गरिन्छ। काटिएको हाँगाको बोक्रा तास्नको लागि चाहिँ प्रयोग गरिन्छ र यो ग्राफ्टिङ टेप, यसको काम चाहिँ नि ग्राफ्टिङ गरेको हाँगाहरू जोड्नको लागि प्रयोग गरिन्छ।
यसलाई जुटको डोरी भनिन्छ।
यो चाहिँ ग्राफ्टिङ टेप नभएको खण्डमा प्रयोग गर्न सकिन्छ।
ह्युमिडिटी पनि बढेको, टेम्परेचर पनि हाई हुने भएको हुनाले यस सिजनमा हामीले चाहिँ ग्राफ्टिङ गरिन्छ। ग्राफ्टिङ दुई किसिमका छन्, एउटा हो एट्याच ग्राफ्टिङ, एउटा डिट्याच ग्राफ्टिङ। जुन चाहिँ मदर प्लान्टसँग सँगै लगाएर गर्ने हो त्यो चाहिँ एट्याच ग्राफ्टिङ, जुन चाहिँ मदर प्लान्टसँग हामीले छुट्याएर ल्याएर गरिन्छ त्यो चाहिँ डिट्याच ग्राफ्टिङ। यस्तो टाइपको बड हेर्नुभयो भने एकदम एकदम सजिलोसँग आउँछ। यो हाम्रो रुट स्टक हो। यो रुट स्टकमा चाहिँ एक वर्षको हुनुपर्छ रुट स्टक थोरैमा पनि होइन, किनभने यो बलियो भयो भने बलियोले खाना खुवाउन सक्ने हो। त्यसले गर्दा हामीले चाहिँ यसलाई बलियो बनाउनको लागि एक वर्ष हामीले खाएर फालेका लोकल भेराइटीका आँपहरू जस्तै बम्बई ग्रिन, विशेष त सुपारी आँप असाध्यै राम्रो रुट स्टकको लागि, एकदम बलियो, रोग किरा नलाग्ने, चाँडै नमर्ने, रुख नमर्ने, नभाँचिने। हेरी यसमा चाहिँ हामीले बोटो हाम्रो चाहिँ यो जत्रो टाइपको रुट स्टक छ त्यत्रै सेम टाइपको सेम खालको चाहिँ साइन चाहिन्छ है, बराबर। प्राय गरेर हामीले चाहिँ के गर्छौँ भने यसलाई अलिक घाम पर्ने ठाउँमा हुनुपर्छ ग्राफ्टिङ गर्दाखेरि होइन, अप्ठ्यारो हाँगाहरू हटाइदिने र यसको चाहिँ साइज एकदम मिलेको हुनुपर्छ है। 4 सेन्टिमिटर हेर्नु है, ठ्याक्कै हामीले एउटा साइज साइन दिने। यसरी हल्का ऊ सहितको काट्ने है। यत्रै साइजमा हामीले यसलाई पनि काट्न सक्छौँ। यदि साइज नमिल्ने खण्डमा चाहिँ अन साइडबाट भए पनि हामीले बारलाई चाहिँ मिलाउन सक्छौँ। यसको चाहिँ क्याम्बियम लेयर र बार एकदम मिल्नुपर्छ है। सकेसम्म यसलाई हात लगाउनु हुँदैन, योसँग यो जोडिनुपर्छ है। टेप भन्दा पनि हामीले सुतरी युज गर्छौँ। मैले यसलाई यसरी डबल बनाएँ होइन, यो डबल भएपछि यसरी
ग्राफ्टिङ टेप चाहिँ किन युज नगर्ने?
यसलाई ग्राफ्टिङ टेप अहिलेसम्म हामीले युज त्यति गर्दैनौँ, किनभने अब यसको सक्सेस चाहिँ 99% नै सक्सेस हुन्छ। यदि बेलामा पानी पायो भने, यसले राम्रो मलजल पायो भने, रुट स्टकमा पानीहरू चाहिँ परिरह्यो भने। मैले यसलाई यसरी कसेँ, अब मैले यसलाई उल्टो कसेँ, यस्तो गरेको थिएँ मैले, यतैपट्टि फर्काएर गएँ है। बिचमा थोरै थोरै ग्याप राख्नुपर्छ, किनभने यो पानी परेपछि कुहिन सक्छ, त्यही भएर हावा छिरेर यसको चाहिँ हावा सुसुस भनेर पानी सुकोस् भनेर है यो गरेको चाहिँ हामीले। यो चाहिँ 99% लगभग सक्सेस हुन्छ भाइ बहिनी यो चाहिँ। अब यसलाई यहाँ बाँड्ने तरिका लास्टमा हेरी यो बुढी औँलाले तपाईँले हेरी यो हाम्रो यो चोर औँलाको सहायताले यसलाई बिस्कन डोरीलाई थिच्नु अनि बुढी औँलाभन्दा माथिबाट लैजाने। यहाँनिर एकदम सानो कुरा हो तर एकदम सेन्सिटिभ हुनुपर्छ है यो बेलामा चाहिँ। अब यसलाई मैले यसरी फेरि अर्को औँलाले चेपेँ, हेरी यसमा चाहिँ लुज बनाउनु हुँदैन यहाँनिर। अब यस्तो गरेर एकचोटि यता लैजानु अनि एकचोटि यसरी उल्टो कसिने। यो कस्यो, यो हो एट्याच ग्राफ्टिङ एनर्जी।
यो रुट स्टकको सतहभन्दा 15 cm माथि रुट स्टकलाई काट्नुपर्छ। रुट स्टकको 15 cm माथि काटिसकेपछि हामीले अब साइन हेर्नुपर्छ। साइन चाहिँ रुट स्टक जति नै साइजको हुनुपर्छ। साइन छान्दाखेरि यो 7 दिन अगाडि साइनको यो पातहरू चाहिँ काटिसक्नु पर्दछ। साइन लिइसकेपछि ग्राफ्टिङ नाइफले यसलाई दुईतिरैबाट साइनलाई स्ल्यान्टेड फर्ममा काट्नुपर्छ। स्ल्यान्टेड फर्ममा काटिसकेपछि अब रुट स्टकमा पनि एउटा क्लिफ बनाउनु पर्छ। यसलाई जति साइजको स्ल्यान्टेड फर्मको कट हुन्छ त्यति साइजको यसमा यो रुट स्टकमा क्लिफ बनाउनु पर्दछ। क्लिफ बनाइसकेपछि यो साइन चाहिँ यो क्लेफ्टमा चाहिँ इन्सर्ट गर्नुपर्छ। इन्सर्ट गर्दाखेरि यो जुन ठाउँबाट काटिएको छ त्यो ठाउँ चाहिँ यो रुट स्टकको टप पोर्सनसम्म जोडिनुपर्छ। साइन जोडिसकेपछि रुट स्टकसँग यसलाई ग्राफ्टिङ टेपले बाँध्नुपर्छ।
यो प्रिक्योरिङ गर्नुपर्छ।
के अरे लिफ चाहिँ हटाउनु
लिफ हटाउने, प्रिक्योर राख्ने। About 7 days prior to the date of attach. होइन, सट्ट पहिला इनवार्ड र डाउनवार्डको यस्तो निकाल्नु पऱ्यो यहाँ, त्यो बुझ्यौ? भित्रभित्र काट्नु पऱ्यो कि। अनि यहाँ चाहिँ थोरै सानो सानो टिकट दिएपछि अनि पछि चट्टै यो लामो यहाँ मिल्नु पऱ्यो, कुरा बुझेन? अनि छोटो पनि यहाँ चट्टै कहीँ जानु पऱ्यो। फेरि ठ्याक्क यो र यो लेन्थ मिल्नु पऱ्यो नि, थोरै यहाँ राख्ने, कुरा बुझ्यौ? जसले गर्दा के हुनु पऱ्यो भने यहाँ यो खप्प टाँसिनु पऱ्यो कि। लगभग त साइज त मिल्नै राम्रो हो, अब मिलेन भने के गर्ने भन् त? यो त सानो छ योभन्दा, के गर्ने? बिचमा राख्ने कि यो साइडमा राख्ने? ल भन।
साइडमा।
हो, यदि मिलेन साइड भने यति एक साइड हो त्यहाँदेखि ऊ चाहिँ मिलाउनु पऱ्यो यसरी है। यतापट्टि छोडिदिनु केही भएन बरु। अब टेप होला तिम्रो।
ग्राफ्ट गरिएका बिरुवाहरू छिटो परिपक्व हुन्छन्। ग्राफ्टिङले फलफूल र तरकारीको गुणस्तर सुधार गर्न सक्छ। ग्राफ्ट गरिएका बिरुवा छिटो वृद्धि हुन्छन्।
धन्यवाद।